नमस्ते। आज स्पेसल्ली हाम्रो मोटरसाइकल बाइक राइडर कम्युनिटीको लागि एउटा सानो सन्देश लिएर आएको छु मैले है। के को बारेमा भन्दाखेरि चाहिँ ट्रमा केयरको बारेमा। जस्तो एउटा क्वेसन छ तपाईँहरूलाई, तपाईँहरू टुर जाँदाखेरि तपाईँहरूको ग्रुपमा कसैको बाइक एक्सिडेन्ट भयो अथवा अरू नै कुनै व्यक्ति बाटोमा एक्सिडेन्ट भइरहेको छ भने तपाईँहरू उक्त घाइते व्यक्तिलाई सहयोग गर्नको लागि जानुभयो भने त्यो घाइतेलाई सबभन्दा पहिला तपाईँले के गर्नुहुन्छ? ओके, सो 99%को उत्तर गलत हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो घाइते भएको व्यक्तिलाई सबभन्दा सुरुमा के गर्ने भन्ने ज्ञान सिप नभएर गल्ती हुन पुग्छ। अनि गल्ती हुन पाएपछि के हुन्छ भन्दाखेरि चाहिँ बाँच्ने मान्छे पनि मर्न सक्छ, प्लस भविष्यमा त्यो मान्छे अङ्गभङ्ग अपाङ्ग पनि हुनसक्छ। त्यही भएर तपाईँले देख्नु भएको होला, हामी सँगै राइड गर्दाखेरि म पनि आएको बेलामा मसँग किट नै हुन्छ, ट्रमा किट नै हुन्छ र मैले कतिपयको त बाटोमा ज्यान पनि जोगाएको छु भने कतिपयलाई मैले धेरै मतलब ट्रमा केयरको हिसाबले आफ्नो सिपको हिसाबले धेरै मान्छेलाई मैले सहयोग पनि गरेको छु, तपाईँले देख्नु भएको छ होला। अनि टुरमा हिँड्दाखेरि त्यस्तो प्राइमेरी कुराहरू थाहा भएन भनेदेखि चाहिँ जस्तो हाम्रै साथीभाइ पनि बित्नु भएको छ विगतमा एक्सिडेन्ट हुँदाखेरि, कतिपय साथीभाइहरू नराम्रोसँग घाइते पनि हुनुभएको छ, त्यो पनि देखाएको छौँ हामीले। त्यही भएर यो स्पेसली यो राइडिङ कम्युनिटी, बाइकर कम्युनिटीको लागि ध्यानमा राखेर एउटा मैले ट्रेनिङ प्याकेज बनाएको छु। त्यसलाई एसेन्सियल्स अफ ट्रमा केयर भनेर नाम दिएको छु। त्यो ट्रेनिङ चाहिँ एउटा ग्लोबल्ली रिकग्नाइज एउटा ट्रेनिङ छ, संसारभरि नै एकदम पपुलर ट्रेनिङ छ, एउटा प्राइमेरी ट्रमा केयर PTC भन्छ। त्यसको ट्रेनिङ मैले लिएको पनि छु र त्यसको म ट्रेनर पनि हो। मैले नेपालमा 400-500 भन्दा बढी स्वास्थ्यकर्मी डाक्टरहरूलाई यसको बारेमा ट्रेनिङ पनि दिइसकेको छु र धेरै मान्छेलाई मैले प्राइमेरी ट्रमा केयर दिएर ज्यान पनि जोगाइदिएको छु। त्यही प्राइमेरी ट्रमा केयर प्याकेजबाट त्यसकैबाट तानेर नन मेडिकल फिल्डको साथीहरूलाई, हाम्रो बाइक राइडर साथीहरूलाई फिट हुने किसिमले एउटा एसेन्सियल्स अफ ट्रमा केयर भनेर एउटा प्याकेज बनाएको छु मैले चाहिँ है। यो ट्रेनिङ चाहिँ यही 82 सालको भदौ 20 गते शुक्रबार थसी कम्युनिटी हस्पिटलमा चलाउँछौँ हामी चाहिँ। यो चाहिँ एक दिनको फुल डे ट्रेनिङ हो, बिहान 9 बजीदेखि बेलुका 5 बजीसम्म ट्रेनिङ हुन्छ यो चाहिँ। यसमा तपाईँहरूले मुख्य कुरा भनेको चाहिँ इन्स्टेन्टली घाइतेलाई कसरी अप्रोच गर्ने, उसको ज्यान कसरी जोगाउने र उसलाई अङ्गभङ्ग हुनबाट कसरी जोगाउने र कसरी सेफली उसलाई एम्बुलेन्स अथवा हस्पिटल ट्रान्सफर गर्ने भन्ने स्किलहरू तपाईँले सिक्नुहुन्छ। एकदमै जरुरी पनि छ र एकदमै यो लाभदायक पनि छ यो ट्रेनिङ चाहिँ। यो ट्रेनिङको लागि तपाईँले एकजनाले 700 रुपियाँ कन्ट्रिब्युसन गर्नुपर्ने हुन्छ। अनि हामीले ट्रेनिङमा तपाईँहरूलाई जस्तो खाना खुवाउनु पर्यो, टी कफी कुकिजहरू दिन पर्यो, प्रिन्टिङको कामहरू हुन्छ, ह्यान्डआउटहरू बनाउनु पर्यो होइन, अरू अरू खर्चहरू हुन्छ कि। अनि तपाईँले कन्ट्रिब्युट गर्नुभएको 700 रुपियाँमा नपुग रकम चाहिँ यो लायन्स क्लबको, Lions Club International 325R भन्छ, डिस्ट्रिक्ट 325R, त्यो अन्तर्गतका स्थानीय क्लबहरूले पनि अलिअलि हामीलाई सहयोग गर्नुहुन्छ। त्यसो गरेर यो ट्रेनिङ चलाउन लागेको हो। आउनुहोस्, एकदमै काम लाग्ने ट्रेनिङ हो, एकदमै फाइदाजनक ट्रेनिङ हो। तपाईँले देख्नु भएको होला, म तपाईँहरूसँग हिँड्दाखेरि म कति एक्टिभ हुन्छु। त्यो बेला म ट्रमा केस आयो भने होइन, अब भोलि पर्सि म नहुला तपाईँहरूसँग, त्यो बेलामा तपाईँहरू आफै पनि गर्न सक्नुहोस् त्यो खालको trauma care on the spot भनेर यो ट्रेनिङ बनाएको। प्लिज आउनुहोस्, ट्रेनिङमा भाग लिनुहोस्। जम्मा जम्मी यो ब्याचमा चाहिँ 25 जना म्याक्सिमम्, 25भन्दा बढी गाह्रो हुन्छ ट्रेनिङ चलाउन। 25 जनाको हामीले कोटा तोकेको छौँ यो ब्याचमा। यो ट्रेनिङ सक्सेसफुल्ली भयो, फाइदा भयो भने भविष्यमा बरु सेकेन्ड ब्याच, थर्ड ब्याच फेरि चलाउँला है त। त्यस कारण यो ट्रेनिङमा आइदिनु होला। मैले पोस्टर पनि हालेको छु यो भिडियोमा, रजिस्ट्रेसनको लिङ्क पनि हालिदिएको छु। You're welcome to attend this wonderful training. Thank you.